राष्ट्र बैंकका गभर्नरका रूपमा डाक्टर चिरञ्जीवी नेपालको कार्यकाल बुधबारसम्म मात्रै हो। गभर्नर नेपाल अवकाश हुनु अगाडि नै सरकारले नयाँ गभर्नर नियुक्ति प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। तर गभर्नरको नाम मन्त्रिपरिषदमा सिफारिस गर्नुपर्ने समिति समेत गठन भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपण गरेर स्वास्थ्य लाभ गरिरहेकाले मन्त्रिपरिषदको बैठक नबसेको बहाना बनाउँदै समिति बनाइएको छैन। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा पुरानो गभर्नर अवकाश हुनु अघि नै नयाँ गभर्नर नियुक्ति भइसक्ने बताएका थिए।
गभर्नरको नियुक्ति पनि अब अहिले त्यस्तै त्यस्तै नै हुन्छ होला। मैले यति कुरा चाहिँ यहाँलाई स्पष्ट गर्न चाहेँ।
तर मन्त्री खतिवड़ाले भने जस्तो भएन। सरकारले जे भने पनि भित्र भित्रै कसलाई गभर्नर बनाउने भन्ने चलखेल भइरहेकाले ढिलाइ भएको बुझ्न त्यति गाह्रो पर्दैन। अर्थमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय गभर्नर सिफारिस समिति बनाउनु पर्नेमा अझैसम्म राष्ट्र बैंक ऐन अनुसार काम गर्न सकिरहेको छैन। बुधबारसम्म नयाँ गभर्नर नियुक्ति गर्न नसके वरिष्ठ डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले कायम मुकायम गभर्नरको जिम्मेवारी पाउनेछन्। गभर्नर नियुक्तिमा देखिएको अन्यलताका विषयमा सरोकारवाला मन्त्रालयबाट सो सम्बन्धी उदासीनता देखाएका छन्। गभर्नर डाक्टर नेपाल नियम अनुसार कार्यकाल सकिनु एक महिना अघि गभर्नर विदामा बस्नुपर्थ्यो। तर सरकारले नयाँ गभर्नर छनौटको प्रक्रिया सुरु नगर्दा र यस विषयमा अर्थमन्त्री समेत आफै विखलबन्दमा परी मौन बसिदिँदा डाक्टर नेपाल नै गभर्नरको पद सम्हालिरहेका छन्। सरकारको प्रमुख आर्थिक तथा मौद्रिक सल्लाहकारको रूपमा रहने राष्ट्र बैंकको नेतृत्व हाँक्ने आकर्षक पदका लागि सम्भावित अनुहार खोज्ने प्रक्रिया सुरु नभए पनि यसमा इच्छा जाहेर गर्नेहरूको संख्या भने दैनिक रूपमा बढ्दै गएको छ। नयाँ गभर्नरको लाइनमा चिन्तामणि शिवाकोटी, लगानी बोर्डको सीईओ महाप्रसाद अधिकारी, डाक्टर सुबोध कुमार कर्ण, डाक्टर मिनबहादुर श्रेष्ठ, अर्थ सचिव राजन खनाल, किरण कुमार श्रेष्ठ, डेपुटी गभर्नर शिवराज श्रेष्ठ शक्ति केन्द्रमा पुग्ने गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।